नमस्कार साथीहरू, यतिखेर म क्युएफएक्स जलमहलमा छु है साथीहरू, र यहाँ नेपाली कथानक चलचित्र कोशी ढुङ्गा प्रदर्शन भइराखेको छ। आज अत्यन्तै राम्रो व्यापार गरिराखेको छ। कस्तो लाग्यो?
राम्रो।
के चाहिँ मन पर्यो तपाईँलाई? के मन पर्यो? स्टोरी, गीत सङ्गीत, स्टोरी।
हजुर, स्टोरी राम्रो। हजुर।
यतिखेर फिल्म कोशी ढुङ्गा हेरेर निस्किनु भएको छ, यहाँ घुइँचो लागिराखेको छ। फेरि आँखा रसाएको छ त, हो मन पर्यो?
रसा छ, मन पर्यो।
हो ल हस्, के मन पर्यो?
के अरे, हिरोइनीको दुःख रहेछ।
दुःख मन पर्यो। हस्, thank you so much. यतिखेर फिल्म हेरेर निस्किनु भएको छ, फिल्म कस्तो लाग्यो यसो भनिदिनु न, जानकारी गराइदिनु न। फिल्म कस्तो लाग्यो, के चाहिँ मन पर्यो? आँखा रसाए जस्तो छ।
त्यो बाबुआमालाई सम्झेर रुँदाखेरि एकदम रुनु। राम्रो लाग्यो।
यतिखेर चाहिँ फिल्म हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो?
ठिक छ, एकदम एकदम
कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिक छ।
के चाहिँ ठिक लाग्यो भन्नु त?
नेपाली कथावस्तु अहिलेको समाजमा विदेश नै सबैभन्दा उपयुक्त छ भन्ने सन्देशलाई चाहिँ स्वदेशमै केही गर्न सकिन्छ भन्ने सन्देश
कस्तो लाग्यो?
राम्रो छ। सुरुमा त के होला के होला जस्तो भएको थियो, पछि हाफ टाइमपछि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि अहिलेको युवाहरूको परिस्थिति छ र रियल युवाहरूको परिस्थिति छ र नेपालीले भोग्नुपर्ने समस्या यो छ भनेर देखाइएको छ।
युवा फिल्महरू निस्किनु भएको छ, कस्तो लाग्यो यसो जानकारी गराइदिनु न। कस्तो लाग्यो? ठिक लाग्यो? कस्तो लाग्यो? राम्रो ठिक छ। आमा फिल्म कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्मको बारेमा केही बोलिदिनुहुन्छ? कस्तो लाग्यो? के चाहिँ मन पर्यो तपाईँको मनमा बस्यो कि बसेन?
एकदम राम्रो छ है।
ओके, कस्तो लाग्यो? हाम्रो यो टिम हुनुहुन्छ फिल्म हेरेर निस्किनु भएको, तपाईँलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो। ओके, यतिखेर कोशी ढुङ्गा देशव्यापी रूपमा प्रदर्शन भइराखेको छ, निकै राम्रो व्यापार गरिराखेको छ। फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो? ओके, फिल्म हेरेर निस्किनु भएको दर्शक
एकदमै राम्रो। सबै पिक्चरहरूले राम्रो गरिरहेको छ, दर्शकभन्दा एकदमै राम्रो।
है। ओके, यतिखेर हामी क्युएफएक्स जलमहलमा छौँ र फिल्म हेरेर निस्किनुभएका दर्शकसँग हामी प्रतिक्रिया लिन लागिराखेका छौँ। बुवा फिल्म हेर्नुभयो? फिल्म हेर्नुभयो, कस्तो लाग्यो? कस्तो लाग्यो धोयो फिल्मको बारेमा थोरै बोलिदिनुहुन्छ, कस्तो लाग्यो? राम्रै लाग्यो है। ओके, फिल्म हेरेर निस्किनु भएको छ, कोही रुँदै हुनुहुन्छ क्या हो? कस्तो लाग्यो हजुरको आँखा रसायो नि त, के चाहिँ मन पऱ्यो? अहिले के सम्झिनुहुन्छ भित्र गइराखेको छ? एकैछिन है।
विदेशीहरूको पीडा यस्तो हुन्छ, कस्तो हुँदो रहेछ भन्ने सङ्घर्ष क्या एकदम।
मन पर्यो, साँच्चीकै राम्रो छ। अरूलाई फिल्म हेर्नुको लागि के भन्नुहुन्छ?
सबैजना आइदिनु होला होइन, सबैजनाको बुवा आमा यस्तै हुन्छ, भावुक अहिले भित्र रोइरहनु भएको, दुईजना ढलिरहनु भएको, हजुर ढलिरहनु भएको।
हेरिदिनु होला है, रोइरहनु भएको है। ओके, हजुरलाई कस्तो लाग्यो?
यसरी नरमाइलो लाग्यो। अब हामीले नि छोरा ल्याएर बुढोहरूलाई विदेश पठाइएको छ, भोलि त्यही स्थितिमा पुग्यो भने के होला भन्ने एकदम राम्रो सन्देश दिएको छ।
रमाइलो लाग्यो है।
यस फिल्मले गर्दाखेरि धेरै धेरै रुन मन लाग्यो।
ओके, त्यतिखेर फिल्म हेर्नु निस्किनु भएको छ, कस्तो लाग्यो हजुरलाई? साँच्चीकै भन्नुपर्दा।
फिल्म चाहिँ यस्तो भावना जति एउटा
सच्चा प्रेम गर्ने जो महिला हो, सच्चा प्रेमिका भनेको यस्तो हुन्छ भनेर फिल्मले देखाउन खोजेको छ।
हजुर राम्रो लाग्यो है।
वैदेशिक यात्रामा जो आफ्ना छोराछोरी जानुभएको छ ती बाबा आमाको लागि असाध्यै पीडादायी र मन छुने किसिमको फिल्म छ।
हस्, thank you so much. कस्तो लाग्यो? यहाँ रुनु भयो दिदी, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन, मन छुने चाहिँ एकदम लाग्यो।
होइन भनिदिनु न, जे लाग्यो केही अप्ठ्यारो मान्नु पर्दैन, हजुरले भनिदिनु मात्र कस्तो लाग्यो? रुनु भयो होइन, रुनु पर्दैन, अब फिल्म हो नि त होइन।
त बोल्नै सक्दिनँ। फिल्म त एकदमै
हजुरलाई
एकदमै राम्रो लाग्यो।
मन छोयो, एकदम राम्रो लाग्यो होइन।
अहिलेको समसामयिक रूपमा नेपालमा भएको परिवेशलाई समेटेर बनाउनु भएको एकदमै मन एकदमै एकदमै मिहिनेत गरेर बनाउनु भएको छ।
हजुर मन पर्यो, के भन्नुहुन्छ टिमलाई? हेर्नु त यति मिहिनेतले फिल्म बनाउनु भएको छ,
उहाँलाई धेरै धेरै धन्यवाद। आगामी पनि यस्तै यस्तै फिल्महरू आइरहोस् भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो?
सबलाई एकदम राम्रो, सबैलाई एकचोटि चाहिँ हेर्नै पर्ने रहेछ भन्ने, हेर्नै पर्छ भन्ने म आह्वान गर्छु सबैजना।
हेर्नै पर्छ है, हेर्नै। हजुरले फेसबुकमा हुनुभयो हालिदिनु, सामाजिक सञ्जालमा पनि हालिदिनु है। कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम राम्रो लाग्यो।
एकदम फिल्म सकियो, रुदिराख्नु भयो आज पछाडि।
रुनुभयो, के कुरा सम्झिनु भयो धेरै? विदेशमा हुनु, तपाईँको आफन्त विदेशमा हुनुहुन्छ, सम्झना आयो है। कस्तो लाग्यो फेरि? रुन मन लाग्यो।
धेरै रोइयो।
ओके, कस्तो लाग्यो हजुरलाई? युवा दर्शक पनि हामी भेट्दा कस्तो लाग्यो? के मन पर्यो? थोरै कस्तो लाग्यो हाम्रो टिमलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? हाम्रो युवा दर्शक पनि यहाँ देखिरहेको छ, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो हजुर? कस्तो लाग्यो? के फिल्म हेर्नुको लागि यो भिड तपाईँले देखिरहनु भएको छ, कोशी ढुङ्गा हेरेर निस्किनु दर्शक, कस्तो लाग्यो?
राम्रो लाग्यो।
ठिक छ। क्युएफएक्स जलमहलमा छौँ हामी, कोशी ढुङ्गा हेरेर दिदीहरू निस्किनु भएको छ। दिदी कस्तो लाग्यो? राम्रै बनाएर रहेछन् है। कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै राम्रो
फिल्मले रुवाएको छ र कतै हँसाएको छ भन्ने कुरा आएको छ र बेस्ट ब्याक निकै नै सफल भइराखेको छ। दर्शक प्रतिक्रिया निकै राम्रो आएको छ। दिदी हुनुहुन्छ, दिदीले फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो, पारिवारिक फिल्म रहेछ,
राम्रो रहेछ है।
मार्मिक छ।
हजुर
वर्ष भनेर देखायो नि त हस्बेन्डको लागि।
हजुर
त्यो टाइममा चाहिँ अब आफ्नो हस्बेन्डलाई कसरी चाहिँ प्रोटेक्ट गर्नुपर्छ त्यो हो। हजुर, हो त्यसमा चाहिँ।
जस्तो वैदेशिक कुराहरूलाई पनि सिनेमाले उठाएको छ, कतिको जायज छ यो सब्जेक्टमा सिनेमा बन्न कतिको जायज थियो, तपाईँलाई के लाग्छ? सब्जेक्ट राम्रो चयन गरे हो गीत
लाग्यो जुन विदेशमा गएर आफू निर्दोष हुँदा हुँदै जेलमा पर्नुभयो, घर परिवार पीडा भयो, विदेशीको पीडा।
सबै भावुक हुनुभयो होइन, नरुनु हेर्दा हेर्दा उहाँको आँखाबाट आँसु आयो, उहाँ चाहिँ एकदम भावुक हुनुभयो, तपाईँ पनि भावुक हुनुभयो जस्तो छ होइन?
सबसे बढी है, म चाहिँ बढी
सबै बढी सबैभन्दा बढी है। किन जस्तो तपाईँलाई चाहिँ कसरी त्यसले छोयो थोरै बताइदिनु न, मनमा कसरी छोयो?
सुरुमा कसरी छोयो भने अब गरिबले गर्दाखेरि विदेशिनु पऱ्यो बाध्यता है।
हजुर,
अनि निर्दोष हुँदा हुँदै नि फसिएको अर्काको देशमा, अनि आएपछि कस्तो भने श्रीमतीले नि विवश श्रीमान त्यागौँ कि आफ्नो के भन्छ जिन्दगी, त्यस्तो कठिन मोड लास्टतिर आएर त मलाई त म त एकदम भक्कानु नै छुट्यो, एकदम गाह्रो भइरहेको थियो।
जिन्दगी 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 जीवन मोड एकदम त्यो पैसा जुटाउन पनि गाह्रो देखाएको थियो होइन, र उसले जति सङ्घर्ष गरे पनि एउटा नाम ननिक्लिने, सरकारी जागिर खान नपाउने यस्ता घटनाहरू समाजमा छन् होइन।
हजुर, सबै हाम्रो नेपालमा जे छ त्यो सबै देखाउन खोजिरहेको छ, सबैले हेर्नुहुन्छ भन्ने आशा।
जस्तो सिनेमालाई होइन धेरैले माया गर्नुभएको छ होइन।
सबैजना आउनु होला, यो फिल्म एकदम राम्रो छ, जस्तो बुवा आमा सबैले हेर्न मिल्ने खालको छ। एउटा परिवारको दुःख, देशको दुःखलाई समेटेर बनाइएको रहेछ, एकदम राम्रो लाग्यो।
Thank you so much. यतिखेर नारायण कस्तो लाग्यो तपाईँलाई? एकदम भावुक देखेको छु मैले है, सबैजना भावुक हुनुभएको छ।
फर्स्टमा चाहिँ कमेडी थियो, त्यही आमाको माया हुँदा हुँदै पैसाको अभावले विदेश जानुपर्ने, अनि विदेशमा पनि हाम्रो नेपालीको स्थिति कुन अवस्थामा छ, नेपालीले कहाँसम्म गर्छन् सबैले भन्ने देखाएको छ। अनि सरकारसँग गुहार माग्दा नेपालीले अब कसरी सहयोग पाउँछ पाउँदैन भन्ने कुरा स्पष्ट देखाएको छ। सबैभन्दा गरिब भएपछि पैसा चाहिन्छ, पैसा कमाउन विदेशै जानुपर्छ भन्ने, अनि विदेश जाँदा हरेक कोहीले सुख मात्रै पाउँदैन, दुःख पनि पाउँछ।
मन छोयो तपाईँको मनमा फिल्म हेर्दा हेरिन्जेलसम्म अन्तिमसम्म चाहिँ मनमा
एकदमै एकदमै धेरै। सुरुको पार्टमा